सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 2 का वडा अध्यक्ष सुदीप श्रेष्ठले स्थानीय व्यवसायी उमेश ढुंगानामाथि कुटपिट गरेको आरोप लागेको छ।
त्यो दोस्रो पल्ट हो, अब भोलिको त झन् खोजी खोजी मार्छु भनेरै।
कुटपिटबाट घाइते भएका ढुंगानालाई उपचारका लागि चौतारा अस्पतालमा भर्ना गरिएको छ। घाइते ढुंगानाका अनुसार स्थानीय तह निर्वाचनका क्रममा उधारो लिएको रकम माग्दा वडाध्यक्ष श्रेष्ठले सोमबार बिहान हातपात गरेका हुन्। सो समयमा सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 का नेकपा एमालेका उम्मेद्वार सरेश नेपाल सहितको टोली घरदैलो कार्यक्रममा जाँदै गरेको थियो।
मैले सुन्दर वडा सदस्यलाई पनि फोन गरेँ, अङ्कल भनिदिनु न वडा अध्यक्ष आउँदैछ अरे, सरेश नेपालहरू आएर अरे भनिदिनु न, त्यति मलाई पैसा उठाइदिनु अङ्कल, म ऋणमा डुबेको छु अङ्कल, मलाई जहाँ भने त्यहीँ मान्छेले 20,000को 30,000को लागि मलाई मान्छेले गाडी रोक्छन्, म तिर्न पाऊँ भनेर भन्दा म भनौँला भने मैले एउटा प्रताप दाईलाई नि भने त्यहाँ फुलपिङको भाइ अहिले कुटिसकेर चाहिँ उसले चाहिँ भाइ मैले भन्नै बिर्सेछु अहिले भने, तिलक शर्मा मेरो आफ्नै हजुरबाउ हो, उसले चाहिँ मलाई के भन्यो, त जे गर्छ गर आइज, त्यहीँ स्कुलमा आइज, हामी धर्म सरको पसलमा आइपुग्यौँ त्यहीँ आइज भने म गाडी लिएर आएको हो, म दौडिरहेको हो, हातले रोकेँ दाइ भनिसकेर ऊ रहेछ, म ऊ भनेर रोकेँ नि होइन, मैले सोध्न खोजेँ त्यो बोलेरोलाई, सोध्न खोज्दा ऊ रहेछ, अनि भोलि पर्सि गरौँ न हिसाब भने, दाइ म सक्दिनँ, म नि पीडा, मान्छे पीडा नभए मान्छे त्यत्तिकै रुँदैन, त्यत्तिकै कराउँदैन नि, मैले पीडा भएर पैसा माग्दा मलाई आज बेसरी कुट्यो, टाउकै टाउको भएन। मलाई
घाइते भएका ढुंगानाले एमाले वडा कमिटी अध्यक्ष तिलक ढुंगानाले पैसा उठाउने हो भने आउनु भन्दै फोन गरेर बोलाएपछि आफू गाडी लिएर घटनास्थल पुगेको बताए। त्यहाँ पुगेपछि बाटो नछेक्न आग्रह गर्दै वडा अध्यक्ष श्रेष्ठ गाडीबाट ओर्लिएपछि दुवैबीच विवाद चर्किएको र सो क्रममा श्रेष्ठले कुटपिट गरेको ढुंगानाको आरोप छ। उनले वडा अध्यक्ष श्रेष्ठले मुक्काले आफ्नो टाउकोमा प्रहार गरेको समेत बताएका छन्।
कति लिनुपर्ने छ तपाईँको पैसा चाहिँ?
84,000 वडा अध्यक्षसँग हजुरबासँग त्यही चुनावकै 42,000, अनि रान्टरमा पोहोर करेन्ट लाएर मऱ्यो भनेर 15,000 म तिर्छु भनेर बोले पैसा त्यो पनि 15,000 त्यो गरेर मलाई त्यही पैसाको लागि।
घटनापछि ढुंगानालाई आफन्तले उपचारका लागि जिल्ला अस्पताल चौतारा ल्याएका थिए। घटनाको पृष्ठभूमि हेर्दा 2079 सालको स्थानीय तह निर्वाचनसँग जोडिएको देखिन्छ। स्थानीयका अनुसार उम्मेद्वार रहेका बेला श्रेष्ठले ढुंगानाको पसलबाट लिएको उधारो रकम मध्ये केही अझै तिर्न बाँकी रहेको बताइन्छ। यता वडा अध्यक्ष सुदीप श्रेष्ठले भने आफूमाथि लगाएको आरोप सिधै अस्वीकार गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत ढुंगानाले मादक पदार्थ सेवन गरी गाडीबाट ओर्लेर बाटो छेकेको अवस्थामा सम्झाइ बुझाइ गरेर पठाएको दावी गरेका छन्। हामीसँगको टेलिफोन संवादमा समेत अध्यक्ष श्रेष्ठले विपक्षी दलले राजनीतिक प्रतिशोध साधेको र आफ्नो कुनै कारोबार नरहेको यदि प्रमाणित भएमा दोब्बर रकम तिर्ने प्रतिक्रिया दिएका छन्।
कुटेको भए त घाउ चोटपटक हुन्थ्यो होला, काहीँ रगत आउँथ्यो होला, काहीँ लुगा च्यातिन्थ्यो होला, काहीँ स्क्र्याच हुन्थ्यो होला। कुटेको भए ऊ एकजना मान्छे थियो, एकजना मान्छे बाटोमा गाडी तेर्साएर बस्दै गर्दाखेरि उसलाई कुट्न पनि आवश्यक थिएन। मैले यति मात्र गरेको हो कि उसको पाखुरामा समातेर गाडीमा बस, यो यसरी जो उम्मेदवार आए पनि यसरी बाटो छेक्नु हुँदैन, हाम्रो मानवताले दिँदैन त्यस्तो, जो आओस् जनताले हाल्ने ठाउँमा आफ्नो इच्छाले भोट हाल्छ, यसरी बाटो छेक्नु हुँदैन भनेर उसलाई समातेर गाडीको सिटमा राखेर उसलाई बाटो सम्झाएर बुझाएर उसलाई बाटोबाट गाडी निकाल्न लगाएको हो।
विगतमा पनि प्रहरीमा चाहिँ उजुरी गरेको उहाँहरूले त्यसपछि आपसी सहमति गरेर तिर्छु भनेको पैसा नतिरेको भन्ने कुराहरू अहिले पीडित पक्षबाट आइरहेका छ नि।
आवश्यक सहमति पहिला एकचोटि जिल्ला प्रहरी कार्यालयमा उहाँहरूले नै निवेदन गर्नुभएको, उहाँहरू गएर निवेदन गर्नुभएछ। म एउटा जनप्रतिनिधि भइसकेपछि मलाई बोलाएपछि म स्वाभाविकै फेरि पनि जानुपर्छ। अब पनि निवेदन उहाँहरूले गर्नुहुन्छ भने फेरि जानुपर्छ। उहाँहरूले अब निवेदन यतिको लागि गरिरहेछ कि जसरी हुन्छ बदनाम गराउने नियतले मात्रै, वडा अध्यक्षलाई बदनाम गराउने, उम्मेदवारहरूलाई बदनाम गराउने, एउटा पार्टीलाई बदनाम गराउने, यो हिसाबले उहाँहरू लागिरहनु भएको छ। अब यस्तो नगर्दा उहाँहरूले राम्रो हुन्थ्यो। उहाँहरूले नि भोलि यसरी बाटो छेक्दै हिँड्ने, हाम्रो उम्मेदवारलाई उहाँहरूले छेक्ने भयो भने उहाँहरूको उम्मेदवारलाई नै हामीले बाटो छेक्ने क्रममा त्यो त कन्टिन्यू जारी हुन्छ। हेर्नुहोस्, एक नम्बरमा गल्ती हामीले कोही उहाँलाई पसलमा गएर उहाँको घरमा गएर बाटोमा हिँड्दै गर्दाखेरि अनावश्यक रूपमा गाली गलोज गर्ने, अनावश्यक रूपमा मुख छाड्ने यस्तो गरेको होइन। उहाँले एकान्त ठाउँमा जङ्गलको छेउमा उहाँले बाटो गाडी तेर्साएर उहाँले राख्नु भएपछि स्वयं उहाँलाई सोध्नु भयो हुन्छ गाडी किन तेर्सायो सुरुमा, त्योबाट क्वेसन हजुरले गर्नुभयो भने होला उहाँले भन्ने कुरा त कुटपिट गयो, मेरो पहिलाको लेनदेन थियो के थियो, लेनदेन हुँदै गर्दा त म त वडा अध्यक्ष, म त सधैँ वडामा बस्ने मान्छे, अरू बेला हुन्थ्यो होला नि त उहाँले कुरा गर्नुपर्ने, अरू बेला बोलाएर भन्ने हुन्थ्यो होला नि। उम्मेदवार आएकै दिनमा लेनदेनको कुरा हुन्छ भन्ने त उहाँ मलाई त्यस्तो लाग्दैन। उहाँसँग कुनै पनि लेनदेन पनि छैन, लिनु दिनु पनि छैन, केही पनि छैन मेरो।
वडा अध्यक्ष श्रेष्ठले आफ्नो फेसबुक स्ट्याटसमा ढुङ्गानाले मादक पदार्थ सेवन गरेको आरोप लगाएर आफ्नो बचाउ गरेको देखिन्छ। तर अस्पतालको प्रारम्भिक रिपोर्टले मदिरा सेवन नगरेको पुष्टि गरेको देखिन्छ। स्थानीयवासीहरूले पनि ढुङ्गानाले कहिल्यै मदिरा सेवन गर्ने नगरेको दावी गरेका छन्।
अहिलेको अवस्था चाहिँ एकदम गम्भीर छ होइन त, टाउकोमा चोट लागेको छ, बिरामी छटपटाइरहेको छ होइन त। अब मापासे कुरा चाहिँ ऊ कहिल्यै मापासे गर्दैन होइन। अब हामीले कसरी मापासे गर्यो भने त्यो फेक न्युजहरू बनाएर त्यो त्यति हाल्नु चाहिँ त्यो हुँदैन होइन। आफ्नो होइन नि, त्यो गाउँमा जसलाई सोधे पनि भयो नि त, मलाई भन्ने कुरै भएन नि होइन। त्यो गाउँभरि सोद्धा भइगयो नि, कहिल्यै खाँदैन, जाँड रक्सी खाँदै खाँदैन कि, चुरोट खाँदैन, जाँड रक्सी खाँदैन, खैनी खाँदैन, केही खाँदैन, दाल भात खाने मान्छे हो।
यसअघि पनि लेनदेन सम्बन्धी विवादका विषयमा प्रहरीमा उजुरी परेको र कागजी सहमति मार्फत मिलापत्र गरिएको बताइएको छ।
त्यो न्युज चाहिँ फेक हालेको छ भरे।
हामीलाई प्राप्त 3 वर्ष अघिको यो भिडियो क्लिपले पनि वडा अध्यक्ष र ढुङ्गाना बीचको राजनीतिक रिसिभी पहिलेदेखिकै हो भन्ने प्रमाणित हुन्छ।
मैले तपाईँलाई केही भने यहाँ सुन्नु, यहाँ कुरो।
ल तँ कुरै नगर, त गइहाल्छ। जा खेल्ने भयो भरे बेलुका खेल्नु। 4 बजेपछि कहिले तिमीहरूको सन्तानले कहाँ भन्छ त्यहीँ आउँछु म खेल्नलाई।
मसित तपाईँसित मलाई फाइट खेल्नु नि छैन, केही गर्नु नि छैन, बुझ्नुभयो कुरो?
त तिमीहरूले जहाँ भन्छ त्यहीँ आउँछु म खेल्नलाई।
चुनावी अभियानकै क्रममा भएको यस घटनाले स्थानीय राजनीतिक वातावरण प्रभावित हुने चिन्ता व्यक्त गरिएको छ।